नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। पहिलो संस्करणको एभरेस्ट महिला भलिबल लिग भोलिदेखि सुरु हुँदैछ। लिग असोज 14 देखि 19 गतेसम्म त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा हुनेछ। प्रतियोगितामा Lalitpur Queens, Kathmandu Spikers, Madhesh United, Chitwan Shakti, Gandaki Thunders र कर्णाली यसबीच गरी 6 टोली सहभागी हुनेछन्। उद्घाटन खेलमा काठमाडौँ स्पाइकर्सले ललितपुर क्विन्स विरुद्ध खेल्नेछ। खेल दिउँसो 3:45 बजे सुरु हुनेछ। सोही दिन मधेस र कर्णाली तथा चितवन र गण्डकी बीच प्रतिस्पर्धा हुनेछ। सहभागी 6 फ्रेन्चाइजी टोलीबीच सिंगल राउन्ड रोबिन लिगका आधारमा फाइनल सहित 16 खेल हुनेछन्। लिगमा शीर्ष 2 स्थान हासिल गर्ने टिमले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगितामा फाइनल बाहेक हरेक दिन 3 खेल आयोजना हुँदैछन्। पहिलो संस्करणको एभरेस्ट महिला भलिबल लिगको च्याम्पियन को बन्छ त्यसको टुङ्गो 5 दिनपछि लाग्नेछ। 6वटै फ्रेन्चाइजले बलियो टोली बनाएका छन् र उनीहरूको सबैभन्दा ठूलो लक्ष्य नै उपाधि हो। युवा खेलाडीले यो लिगलाई सिक्ने सुनौलो अवसरका रूपमा लिएका छन्।
अब हाम्रो टिममा चाहिँ भन्ने भने 3 जना विदेशी प्लेयर आउनु भएको छ, एकजना चाहिँ इन्डियाबाट अनि 2 जना बाहिरबाट होइन। त्यही भएर हाम्रो टिम पनि राम्रो छ र अब हाम्रो नेपाली टिमसँग चाहिँ अब कतिसम्म घुलमिल हुन सक्नुहुन्छ र उहाँहरूले कतिको आफ्नो खेल्न सक्नुहुन्छ भन्नेमा भर पर्छ होइन। त्यही भएर टिम चाहिँ राम्रै छ। अब हेर्दै जाऊँ कस्तो खेल्नुहुन्छ उहाँहरूले। टार्गेट चाहिँ त्यही हो, अब सबैको गोल्ड मेडल नै हो, मेरो पनि गोल्ड मेडल नै हो, जितेर यो ट्रफी उचाल्ने नै हो।
लिग खेल्नलाई चाहिँ एकदम एक्साइटेड छु होइन। अनि त्यसपछि यसमा चाहिँ सबै विदेशी प्लेयर्सहरू पनि इन्क्लुड हुनुहुन्छ होइन, तिन तिनजना। अनि हाम्रोबाट पनि अब एउटा इन्डियन प्लेयर आउनु भएको छ र एउटा रसियन र एउटा क्यानाडियन प्लेयर आउनु भएको छ र जस्ट एकदम कम्पिटेटिभ नै हुन्छ जस्तो लाग्छ मलाई। सबै टिम उस्ता उस्तै हुनुहुन्छ, तर हामीले चाहिँ अब आफ्नो बेस्ट दिएर जित्ने नै कोसिस गर्ने छौँ भनौँ होइन।
हाम्रो चाहिँ 3जना थाइल्यान्डबाट ल्याएको छ खेलाडीहरू, सो एउटै टिमको हो उहाँहरू होइन। सो राम्रै छ अहिलेसम्म। हिजो भर्खर उहाँहरू आउनु भएको भएर चाहिँ मिक्स गरेर खेल्दाखेरि फर्स्टमा गाह्रो हुन्छ जस्तो लागेको थियो मलाई चाहिँ ट्रेनिङ गर्दाखेरि नि होइन, तर राम्रै भएको जे होस् कम्बिनेसन चाहिँ। सो अब इभन हाम्रो भोलि पनि अब फर्स्ट गेम छ काठमाडौँसँग होइन। सो सबैको टिम टफ नै छ। सो कसको राम्रो कसको नराम्रो भन्न सकिन्न होइन। सो अब गेम खेलेर मात्रै थाहा हुन्छ अब त्यो चाहिँ।
टिम अब हाम्रो बाहिरको प्लेयरहरू 3जना हुनुहुन्छ, एकजना ग्रिसबाट अनि टर्की अनि युएसएबाट हुनुहुन्छ। अब टार्गेट भन्दा त अब सबैजनाले अब जित्ने नै भनेर राम्रो राम्रो प्लेयरहरू ल्याएर टिम स्ट्रङ बनाउनु भएको हुन्छ नि त। हाम्रो पनि अब त्यही हो, जित्ने नै हुन्छ।
टिम चाहिँ अब एक्सपिरियन्स प्लेयर पनि हुनुहुन्छ, नयाँ प्लेयर पनि हुनुहुन्छ, अनि अब नयाँ सेटर पनि आएको छ र हामीले सोचे अनुसार चाहिँ अब भनौँ न सेटरसँग अलिकति सेट हुन्न कि फिल भइरहेको थियो, तर उसँग एडजस्ट भइरहेको छ। अब 3 दिनको ट्रेनिङले चाहिँ अलिकति सजिलो भयो। अब सबैले भन्ने टार्गेट त त्यही हो, ट्रफी जित्ने नै हो। अब हाम्रो चाहिँ के छ भने अहिलेलाई चाहिँ आफ्नो बेस्ट दिने, 100% दिउँ, रिजल्ट आफ्नो हातमा आउँछ।
खुसी लागिरहेको छ अब दिदीहरूसँग खेल्न पाउँदा होइन। अब कहिले खेलेको थिएन, अब खेल्न पाइरहेको छु। अब सबै टिमको टार्गेट जित्ने नै हुन्छ होइन, अब हाम्रो पनि छ जित्ने।
नेपाल, क्यानाडा र ओमन सम्मिलित त्रिकोणात्मक T20I सिरिजको आफ्नो दोस्रो खेलमा नेपालले आज ओमनसँग प्रतिस्पर्धा गर्दैछ। किङ सिटीमा खेल नेपाली समयअनुसार राति 9:45 बजे सुरु हुनेछ। निरन्तर हारको श्रृङ्खलाबाट गुज्रिरहेको नेपालले क्यानाडामा पनि खराब प्रदर्शन गरेको छ। नेपालले T20I सिरिजमा पनि खराब ब्याटिङलाई निरन्तरता दियो। गैराती भएको खेलमा नेपाली घरेलु टोली ओमनसँग 14 रनले पराजित भएको थियो। नेपाली टोली एक दिवसीय र T20I गरी पछिल्ला 10 खेलमा जितविहीन छ। ओमन विरुद्ध आज हुने खेलमा गुलसन झाले अवसर पाउन सक्नेछन्। क्यानाडा भ्रमण अन्तर्गत लिग 2 सिरिजमा गुलसन नेपालका लागि सर्वाधिक रनकर्ता थिए भने उनले नै नेपालबाट सबैभन्दा बढी विकेट लिएका थिए। T20Iमा नेपाल र ओमनको हालसम्म 6 खेल खेल्दा दुवै टिमले समान 3-3 जित हात पारेका छन्। निरन्तरको हार प्रशिक्षक मोन्टी देसाई र कप्तान रोहित पौडेलका लागि चिन्ताको विषय भन्दा नेपाली टोली यस खेलमार्फत लय समात्ने लक्ष्यमा हुनेछ। नेपालमा आयोजना हुने एसिया सेभेन्स रग्बी खेल्न नेपाली सिनियर टोलीको आज घोषणा भएको छ। नेपाल रग्बी संघले आयोजना गर्ने एसियाली स्तरको प्रतियोगिताका लागि संघले आज टिमको घोषणा गरेको हो। नेपालको पुरुष र महिला दुवैतर्फ सहभागी बनेको छ। पुरुषतर्फको नेपाली टिममा विवश बासु, सबिन महत, क्याल्भिन जोशी, विराट श्रेष्ठ, यदु अधिकारी, निरोज कार्की, विक्रम पुरी, नवीन बाबु बहादुर मगर, गणेश बानिया, विजय खड्का र कपिल ठकुरी रहेका छन्। यसैगरी नेपाली महिला टिममा आशा कुँवर, पुनम भुजेल, सुस्मिता छेत्री, अनु शेर्पा, विकास राई, रोजिना पोखरेल, विनिता शाही ठकुरी, सुजा राई, मनिषा घिसिङ, मनिषा थापा मगर, कमला राई र सृजना राई रहेका छन्। नेपाली टिम विगत 2 हप्तादेखि प्रशिक्षणमा छ। 17 देशका टिम सहभागी हुने प्रतियोगिता यही असोज 18 र 19 गते दशरथ रङ्गशालामा आयोजना हुनेछ। पुरुषतर्फ 14 र महिलातर्फ 8 टिम सहभागी बन्नेछन्। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।